नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी थारू समुदायमा विशेष गरी महत्त्वपूर्ण मानिने माघी पर्व र यसको महत्त्वको विशेष चर्चा गर्दैछौँ। नेपाल बहुभाषिक, बहुसांस्कृतिक र धार्मिक विविधतायुक्त मुलुक हो, जहाँ हरेक जात, जाति र भाषा भाषीको बेग्ला बेग्लै परम्परा र सद्भावपूर्ण उत्सव लोकप्रिय छ। हुन त पर्व अथवा उत्सवको महत्व प्रत्यक्ष रूपमा मानवीय सभ्यता र संस्कृतिसँग अन्तर सम्बन्धित हुन्छ। कुनै पनि संस्कृति र परम्पराको उत्पत्ति स्थानीय परम्परा, व्यक्तिविशेष या संस्कृतिले समाजको चरित्र प्रतिबिम्बित गरेको हुन्छ। त्यसैले त समाज वैदिक धर्मग्रन्थ, धर्मसूत्र तथा आचार संहितामा उभिएर अघि बढ्छ। त्यसैका आधारमा हरेक पर्व र यसलाई अंगीकार गर्ने नियम समाजमा स्थापित छ। आज हामी यही सामाजिक मूल्य, मान्यता र परम्परामा उभिएर माघी पर्वको विशेष चर्चा गर्दैछौँ। सुरुमा नेपालगञ्जबाट सहकर्मी तिलक गाउँलेको रिपोर्ट। माघे संक्रान्तिका दिन पहाडी समुदायमा आफ्ना नाता गोतालाई घरमा बोलाई खिचडी, तरुल, सक्खरखण्ड खुवाउने चलन छ भने मधेसमा थारू समुदायले यो पर्वलाई निकै हर्ष उल्लासका साथ मिठा मिठा परिकार बनाएर आपसमा खुसी साटासाट गरेर यो पर्व मनाउने गरेका छन्। एक हप्तासम्म फरक फरक रूपमा मनाइने माघी पर्वमा ढिक्री, माछा मासु, तिलको लड्डु, घरमै बनाएको जाँड आपसमा बाँडेर खाने गर्दछन्। किनकि माघे संक्रान्ति अरू समुदायको भन्दा थारू समुदायका लागि नयाँ वर्ष पनि हो। यो पर्वलाई थारू समुदायले सद्भाव तथा आत्मिक प्रतीकका रूपमा लिने गरेका छन्। त्यसका लागि थारू समुदायले माघे संक्रान्ति आउनु अघि नै माघीमा आवश्यक खानपिनका लागि धान कुटाउने, ढिक्री खान पिठो पिसाउने, मासुका लागि योजना बनाउने, नयाँ कपडा किन्ने, घर आँगन सरसफाई तथा लिपपोत गर्ने, नाचगानका लागि बाजा गाजा जोरजाम गर्ने लगायतका योजना बनाउने गरेका छन्।
माघ 1 गते बिहानै अनि सबैजना चाहिँ जहाँ आफ्नो पाइक पर्छ सगरमा अथवा राप्ती नदीमा अनि नुहाउने चलन हुन्छ। आफ्नो आफ्नो जसको पाइक हुन्छ, जस्तै अब कहीँ तलाउ छैन भने धारामा पनि नुहाउने, तर चाहिँ सकेसम्म त्यो दिन अनि कहीँ तलाउ छ नदी छ भने नदीमा नुहाए झन् राम्रो हुन्छ भन्ने उद्देश्यले अनि त्यसरी एउटा सामूहिक ठाउँमा चाहिँ नुहाइने गरिन्छ।
माघे संक्रान्ति आउनुभन्दा 2 दिन अगाडिदेखि नै थारू समुदायमा यो पर्वको रमझम सुरु हुन्छ। तर माघीका लागि आवश्यक माछाको जोहो गर्न महिनौ अघिदेखि खोला या तालमा माछा संरक्षण गरिन्छ। यो थारू समुदायको परम्परा हो। तलाउ तथा नदीमा संरक्षण गरेर राखिएको माछा उनीहरू 2 दिन अगाडि मार्छन् र विभिन्न जातीय परिकार बनाउँछन्। यसैगरी माघी पर्वको दोस्रो दिन अर्थात् पुष मसान्तमा थारू समुदायले गाउँ गाउँमा सुँगुर काटेर मासु घर घरमा भित्र्याउँछन्। यसलाई थारू परम्परा अनुसार जिता मर्ना भनिन्छ। उनीहरू केही दिन आफ्ना आफन्त छोरी चेलीलाई माघी पर्वको निम्तो गर्न कुटुम्बको घरसम्म जान्छन्। यसलाई थारू भाषामा पहुनी लिह जैना भन्ने गरिन्छ। यसैगरी छोरी चेली आफन्तलाई घरमा ल्याइ सकेपछि साँझ पख घर परिवार आफन्त सबै एकै ठाउँमा बसेर घरमा बनाएको परम्परागत परिकार खाने गर्छन्। उक्त रात सुख दुःखका कुरा गरी नाचगान गर्दै आपसमा रमाउने चलन छ। माघीमा थारू समुदायको मुख्य परिकारको रूपमा ढिक्रीलाई लिने गरिन्छ। यो पर्वमा ढिक्रीको ठूलो महत्व रहन्छ। 3 दिनसम्म मनाउने माघीमा थारू समुदायका युवाहरू 1 गतेदेखि नै नाचगान गरी रमाइलो गर्छन् भने युवतीहरू 2 गतेदेखि रमाइलो गर्न लाग्छन्।
रूपमा होइन कि अब थारूहरूको फरक फरक छ। केटाहरू 1 गते मान्ने संक्रान्तिको दिन, अनि केटीहरू महिलाको माघी चाहिँ 2 गते हुन्छ। त्यो बखेरीबाट नाच्न सुरु गर्छन् महिलाहरू, केटाहरू चाहिँ 1 गतेबाट नाच्न सुरु गर्छन्।
हामी विशेष गरेर माघीमा नाच्ने नाचलाई मघौटा नाच भन्छ र यो मघौटा नाच नाच्ने बेलामा चाहिँ हाम्रो पहिरनको कुराहरू छ। पहिरनमा हामी नाच्ने बेलामा सुटिया, घाँटीमा सुटिया माला, कपालमा झटपन्ना भनेर भन्छ। अनि ब्लाउज हुन्छ। नाच गीत गाउने मान्छेले ब्लाउज र कालो ब्लाउज सेतो गुन्या अथवा कुनै माथिको ब्लाउज लगाए पनि गुन्या चाहिँ हाम्रो सेतै हुन्छ। र के अरे नाच्ने जो नाच्ने मान्छे हो त्यो नाच्ने मान्छेले लेहेङ्गा सट्की अनि सेतो पटुका जस्तो हुन्छ, त्यो कसनर भनेर भन्छौँ हामी, त्यो हुन्छ। मादल हुन्छ। मादल यो हामी आफैले नै गीत गाएर नाच्ने गरिन्छ। मादल पनि।
भाले नबास्दासम्म मात्रै रमाइलो गर्ने थारू समुदायले भालेको डाँकोसँगै कोहीसँग नबोली नजिकैको तलाउ नदीमा गएर नुहाउनुपर्छ। बिहान भगवानको नाममा स्नान गर्दा जेठो छोराबाट सुरु भई पालै पालो नदीमा स्नान गर्ने परम्परा छ। स्नान गरिसकेपछि तिलको ठाँडको आगो बालेर तापिन्छ र कसैसँग नबोली त्यसैको टीका लगाई एक अर्काप्रति माया साटासाट गर्ने चलन छ। तिलको आगो तापेमा दुःख सबै जलेर नष्ट हुन्छ भन्ने विश्वास रहिआएको छ। यसैगरी टीका लगाई घर फर्किएपछि उनीहरू छोरी चेलीको नाममा उपहार भनेर नुन र चामल छुट्याउने गर्छन्। यो समुदायमा नुन 4 मुठी र चामल 8 मुठी छुट्याउने चलन छ, जसलाई थारू भाषामा निस्राउ कहरलक भनिन्छ। निस्राउ अथवा उपहार छुट्याइसकेपछि मात्रै सबैसँग बोलचाल सुरु हुन्छ। उनीहरू बिहान 8 बजेपछि सपरिवार बसेर ढिकरी, घोगी, माछा, सखरखण्ड लगायत 7 परिकार खाने गर्छन्। उक्त 7 परिकार खाइसकेपछि उनीहरूको घरको महत्वपूर्ण बैठक बल्ल सुरु हुन्छ, जसमा वर्षभरिको कार्य प्रगतिको विवरण तथा खेतीपातीको वार्षिक योजना आगामी वर्ष के गर्ने भनेर योजनामा तर्जुमा गरिन्छ। सबैको सहमतिमा यो काम हुन्छ। योजना अन्तर्गत घर बनाउने, बिहे गर्ने, घर छुट्टिने जस्ता पारिवारिक योजनाहरू धेरै पर्छन्। यसैगरी गाउँभरिका घरमुली जम्मा भएर मतवा, बरघर, मल्हन्सा चुन्ने र गाउँभरिको वार्षिक योजना तर्जुमा गर्ने पनि यो समुदायमा परम्परा छ।
थारूहरूको महान ठुलो चाडपर्व हो। यो नयाँ वर्षको रूपमा पनि मानिन्छ र सम्पूर्ण अभिभावकहरू, घर परिवारहरू त्यो बेलामा सङ्गलको रूपमा मनाइन्छ। सुरुमा हामी बिहान नदीमा गएर नुहाएर अनि गङ्गाजललाई हामी दक्षिणाको रूपमा पैसाहरू चढाउँछौँ। त्यसपछि टीका ताला लगाउँछौँ र सेतो टीका हामी प्रयोग गर्छौँ, जो कि त्यो गौतम बुद्धसँग सम्बन्धित छ बौद्ध धर्ममा। त्यसपछि हामी आफूभन्दा ठुलासँग आशीर्वाद लिने र दिने हामी गर्छौँ र आफूभन्दा सानालाई आशीर्वाद लिन्छौँ, ठुलोसँग आशीर्वाद लिन्छौँ।
यसैगरी सबैको महत्वपूर्ण बैठक सकी उनीहरू समुदायमा नाचगानका लागि तयारी गर्ने गर्छन्। उनीहरू माघीकै दिन घरमा आउने छोरी चेली तथा आफन्त बाल बच्चालाई आफूले सक्दो पैसा दिने चलन पनि रहिआएको छ। घर घरमा जाँड खाँदै नाचगान गर्ने थारू समुदायका मानिसहरूलाई गीत मार्फत घरका मुलीलाई फकाउने गरिन्छ। बाँकेबाट सहकर्मी तिलक गाउँलेको सामग्री। जाडो मौसममा वातावरणको तापक्रम एकदमै कम हुने कारण शरीरमा रोग व्याधिको सम्भावना अत्याधिक हुन्छ। यसैको रोकथामको प्रतीकात्मक कारण माघे संक्रान्तिमा तिल आदि परिकारले बनेको मिष्ठान्न तयार पारेर खाने गरिएको छ। यसमा गर्मी पैदा गर्ने तत्त्व हुने भएकाले वैज्ञानिक कारणले पनि यसलाई प्रचलनमा ल्याइएको हो। यसमा शरीरका लागि लाभदायक पोषक पदार्थ समेत भेट्टाइन्छ। माघे संक्रान्तिलाई नुवाकोट र आसपासका जिल्लामा भने ऐतिहासिक पक्षसँग जोडेर गोरु जुधाउने पर्वका रूपमा पनि मान्ने गरिएको छ। नुवाकोट, धादिङ लगायतका जिल्लामा सयौं हल गोरु जुधाइन्छ, जुन परम्पराले यो पर्वको सांस्कृतिक पक्षलाई अझ रोचक बनाइरहेको छ। नुवाकोट सहकर्मी रामहरि नेउपानेको सामग्री।
मकर संक्रान्तिका अवसरमा भिन्न भिन्न किंवदन्ती अनुसार सोमबार नुवाकोट र आसपासका विभिन्न स्थानमा गोरु जुदाई प्रतियोगिता सम्पन्न भएको छ। यस वर्ष तारुकामा विशाल गोरु जुदाइएको छ। बझाङी राजकुमार जय पृथ्वीबहादुर सिंहमाले विक्रम सम्वत 1887 ताका तारुका स्थित मामाली घर आउँदा मनोरञ्जन प्रदान गराउन सुरु भएको गोरु जुदाई प्रतियोगिता तारुकावासीले जगेर्ना गर्दै पछिल्लो समयदेखि स्पेनी बुलफाइटको झल्को दिने गरी प्रतियोगिता सञ्चालन गर्दै आएका छन्।
सिंहका छोरा जयपृथ्वीबहादुर सिंह तारुकामा रहँदा मनोरञ्जन दिने उद्देश्यका साथ तारुके किसानहरूले विक्रम सम्वत 1887मा सुरुमा चौतारे गाउँबाट गोरु जुदाउने कार्यलाई अगाडि बढाए र 62 सालभन्दा अगाडि तारुकाका विभिन्न स्थानहरूमा गोरु जुदाउने कार्य अगाडि बढेको थियो। 62 पश्चात तारकेश्वर 3 यही चन्दनीमा, तारुका चन्दनीमा एकीकृत रूपले सबै गोरुहरू दर्ता गरेर गोरुहरू जुदाउने कार्यलाई एकत्रित र व्यवस्थित रूपबाट हामीले अगाडि बढाउँदै गइरहेका छौँ। त्यो ऐतिहासिक पृष्ठभूमिलाई यहाँहरूको माझमा जानकारी गराए।
त्यसैगरी विक्रम सम्वत 1849 सालमा नेपाल र भोटबीच भएको युद्ध अन्तर्गत भएको सन्धिपछि नेपाली पक्षको जितको उत्सवमा तत्कालीन समयमा गोरु जुदाईको स्मरणमा सामरिक महत्व कायम राख्न बेत्रावतीमा पनि गोरु जुदाईलाई निरन्तरता दिएको छ। यो वर्ष बेत्रावतीमा 10 हल गोरु जुदाइएको हो। नेपाली मूलको बुलफाइट प्रतिस्पर्धाका रूपमा जुदाइने गोरु प्रतियोगितालाई पर्व र जात्राका रूपमा संरक्षण गरी इतिहासलाई जीवन्त तथा पर्यटन प्रवर्धन मार्फत मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान चाहे पनि राज्यले भने व्यवस्था गरेको आयोजकको गुनासो छ।
1849मा चाहिँ सन्धि भयो। त्यही हिसाबले हामीले गोरु जुताउँदै त्यसलाई वीरताको गाथा गाएर घिउ चाकु खाएर चाहिँ यसलाई गोरु जुताउने कार्यक्रमलाई निरन्तर दिइरहेका छौँ। पक्कै पनि एक हिसाबले राज्यले चाहिँ यसलाई एउटा कोष छुट्याएर यसलाई एउटा चाहिँ बजेटमै पारिदियो भने यसलाई हामीलाई भव्य र सभ्यका साथ यसलाई निरन्तर दिइरहेका छौँ।
खेती लगाउन समेत गोरु पाल्न छाडेका किसानहरू माघे संक्रान्तिमा गोरु जुदाउन नै भनेर वर्षभरि पोषकयुक्त खाद्यान्न खुवाएर प्रतियोगितामा आफ्नो गोठको गोरुलाई सहभागी गराउँछन्। सरकारले आधुनिक प्रविधिको आकर्षण र व्यवसायीकरणको बहानामा गोरुलाई विस्थापित गर्न ट्र्याक्टरलाई अनुदान दिँदै आएकाले राज्यबाट आफूहरूलाई व्यवस्था भएको गोरुपालक किसानको गुनासो छ।
हामीले चाहिँ यो वर्षौंदेखि चलाइरहेको पर्व हो। हामी आफै स्वयं कृषकले नै गोरु किनेर पाल्ने गरेका छौँ। सरकारले चाहिँ ट्र्याक्टर किन्नेलाई चाहिँ सहयोग स्वरूप केही अनुदान दिन्छ, तर गोरु पाल्ने कृषकलाई चाहिँ सरकारबाट कुनै पनि राहत सहयोग, अब यसरी पर्व चलाइराखेको ठाउँमा केही सहयोग पाइराख्न सकेको छैन।
किसानहरूले गोरु पाल्न नसक्ने अवस्थामा पुग्यो। सरकारले प्रतिस्पर्धामा लगायो, अब पुरस्कार दिने, यस्तो गर्ने, उस्तो गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने गरेपछि त किसानहरू त व्यवसायमा व्यवसाय गर्ने व्यवसायमा लागे, गोरु व्यवसाय यो राम्रो भएन। ट्र्याक्टर किन्ने गरेर गोरु पालनमा साह्रै ऊ भइरहेको छ। गोरु पाल्न सक्दैन किसानले, गोरु पाल्दैन, गोरु जुलाउन सक्दैन। सरकारको विचार नभइकन सरकारी व्यवस्था हुनु पर्यो।
स्पेनी बुल फाइटलाई टेलिभिजनको स्क्रिनमा हेरेका नेपालीहरू अहिले आफ्नै गोठमा पालेका गोरु जुदाएर आन्तरिक मात्र नभई विदेशी पर्यटक समेत भित्र्याउन सक्षम हुँदै आएका छन्। नुवाकोट र आसपासका स्थानमा गोरु जुदाई प्रतियोगितामा सहभागीहरू स्थानीय क्षेत्रबाट भएको प्रयासलाई प्रशंसनीय ठान्दछन्। तर प्रतियोगिता स्थलसम्म पुग्न सडकको समस्या छ। अतिथिका रूपमा माहौल तताउन पुग्ने नेताको भाषणप्रति नै सहभागीहरू असन्तुष्ट छन्।
पहिलो कुरा चाहिँ अब यहाँ आउने मान्छेहरूको जुन सडक यातायात छ यो अत्यन्त अव्यवस्थित रहेछ, त्यो हेर्नु पर्यो। दोस्रो भनेको गोरु जुधाउनको लागि अलिक व्यावसायिक खालले वर्षेनी पाल्ने र केही सहयोग पनि उनीहरूलाई दिने गोरु पाल्ने मान्छेहरूलाई। अनि तेस्रो कुरा चाहिँ स्थानको व्यवस्थापन र चौथो चाहिँ कार्यक्रममा हेर्न आएका मान्छेहरूलाई आनन्दले मनोरञ्जन दिएर फर्काउने वातावरण गर्नु पर्यो। 2 घन्टासम्म नेताहरूको भाषण सुनेर अनि मान्छेले 5 मिनट गोरु जुधाइ हेरेर फर्किँदाखेरि त्यसले अलिक गलत सन्देश जान्छ कि भन्ने डर छ।
संस्कृति संरक्षण र परम्परालाई निरन्तरता दिँदै नुवाकोटको तारुकाको चन्दनीमा जुदाइने गोरुलाई आसपासमा समेत इतिहासको तल्लै पर्वको रूपमा मनाउन लागि छ। यो परम्परालाई तारुका, बेत्रावती र नुवाकोटको पञ्चकन्यामा स्थानीयले व्यवस्था गरी निरन्तरता दिँदै आएका छन् भने धादिङको धुवाकोट र खाल्टेमा गोरु जुदाई मेलाका लागि सरकारी स्तरबाटै बजेट व्यवस्थापन हुन थालेको छ। स्थानीयलाई साथ दिएर इतिहासलाई समेत जगेर्ना गर्दै गोरु पाल्ने किसानलाई प्रोत्साहन, जुदाईको स्थललाई व्यवस्थित गर्दै अन्य कुराहरूको सञ्चालनमा राज्यले नेतृत्वदायी भूमिका खेल्न सके सानो घेरामा सञ्चालन भइरहेको यो गोरु जुदाई विश्वभरका पर्यटक तान्ने माध्यम बन्न सक्छ। यसले स्पेनको बुलफाइट हेर्दै आएकाहरूलाई मात्रै आकर्षित गर्ने छैन, प्रतियोगिताको धार्मिक एकता, संस्कृति संरक्षण र पर्यटन विकासमा समेत महत्वपूर्ण आयाम थप्नेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामरी नेउपानेको रिपोर्ट।
दर्शकवृन्द, आज हामी माघे संक्रान्ति विशेष सामग्री जोडिरहेका छौं। हिन्दू धर्मग्रन्थका अनुसार चन्द्रको आधारमा महिनालाई दुई भागमा विभाजन गरिन्छ, कृष्ण पक्ष तथा शुक्ल पक्ष। यसैगरी सूर्यका आधारमा वर्षको दुई भाग हुन्छ, उत्तरायण तथा दक्षिणायन। यस दिनदेखि सूर्य उत्तरायण अर्थात् यस समयदेखि धरतीको उत्तरी गोलार्ध सूर्यको सम्मुखमा जानेछ भनिन्छ, अर्थात् उत्तरदेखि नै सूर्य निस्कन लाग्छ। 6 महिना सूर्य उत्तरायण हुनेछ र 6 महिना सूर्य दक्षिणायन हुनेछ। त्यसैले यो पर्वलाई उत्तरायणका रूपले चिनिन्छ। मकर संक्रान्तिदेखि कर्कट संक्रान्तिसम्म सूर्य उत्तरायण हुनेछन्। यसबाहेक माघे संक्रान्तिको महत्व र यो पर्व मनाउने परम्परा कुन भूगोलमा कस्तो छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी माघे संक्रान्ति विशेष सन्दर्भ सामग्री जोडिरहेका छौं। प्रचलित धार्मिक तथा वैज्ञानिक मान्यता अनुसार पृथ्वीले 23.5 डिग्री अक्षमा झुकेर सूर्यको परिक्रमा गर्छ। भनिन्छ चन्द्रमाको बाटो 27 नक्षत्रमा बाँडिएको छ, सूर्यको बाटोलाई 12 राशिमा बाँडिएको छ। ज्योतिष विज्ञान अनुसार यही 12 संक्रान्ति मध्ये मुख्य 4वटा संक्रान्तिको विशेष महत्व छ, मेष, तुला, कर्क तथा मकर संक्रान्ति, जसको चर्चा आज हामी गरिराखेका छौं। थारू समुदायको प्रभाव इलाकामा विशेष उत्सव मानिने यो पर्व हिमाली तथा पहाडी समुदायको प्रभाव रहेको भनिएको कास्की आसपासको क्षेत्रमा कसरी मनाइन्छ त? कास्कीको ढुङ्गे साँगुमा लाग्ने ऐतिहासिक माघी मेला सम्बन्धी सहकर्मी तुलसीराम सुवेदीको यो रिपोर्ट।
पवित्र नदीमा स्नान गरेपछि तरुल र सकरखण्डा जस्ता कन्दमूललाई फलारका रूपमा खाने परम्परा छ। यस्तै माघे संक्रान्तिका दिन किसानहरूले खेतीपातीमा प्रयोग हुने हसिया, कोदालो, नाङ्लो जस्ता सामान पनि खरिद गर्ने गर्दछन्। माघको जाडो र चिसोबाट जोगिन माघी नुहाउनु पर्छ भन्ने धार्मिक विश्वास अनुसार आजभोलि सिरक, तन्ना तथा न्यानो कपडा समेत किन्ने परम्परा चलेको छ। पोखरामा सीतापाइला आमा समूहले हरेक वर्ष खुँदो, चिउरा, सकरखण्ड, तरुल जस्ता कन्दमूल खुवाउने कार्यक्रम गर्ने गरेको छ। यसबाहेक पोखरामा रहेको प्रसिद्ध ढुङ्गे साँगुमा लाग्ने मेला यो क्षेत्रको अर्को महत्वपूर्ण उत्सव हो। सेती नदीको किनारबाट 250 फिटको उचाइमा रहेको विश्वकै दुर्लभ प्राकृतिक पुल ढुङ्गे साँगुमा सीताको पाइला समेत रहेकाले सीता पाइलाकै नाममा खुलेको आमा समूहले माघीलाई उत्सवका रूपमा मनाउने परम्परा रहिआएको छ। सोही पुलको केही तल बनेको विशेष घाटमा हरेक वर्ष भक्तजनहरू मकर संक्रान्ति स्नानका लागि पुग्ने गर्दछन्।
स्नानका लागि पोखरा आसपास लगायत स्याङ्जा, तनहु पर्वत, बागलुङबाट समेत भक्तजनहरू जम्मा हुने गरेका छन्। स्थानीयका अनुसार केही पहिलेसम्म यो पवित्र घाटमा 3 दिनसम्म मेला लाग्ने गरेको थियो। माघे संक्रान्तिका दिन दिनभर मेला लाग्थ्यो भने राति रोदी र परम्परागत दोहोरी गीत र भजन कीर्तनले ढुङ्गेसाङ्गु बजार नै गुन्जायमान हुने गर्दथ्यो।
ढुङ्गे साँगु मेला, जसलाई यो माघे संक्रान्ति मेला, मकर संक्रान्ति पनि भन्ने गरिन्थ्यो। यसमा टाढा टाढाबाट चाहिँ तीर्थालु भक्तजनहरू चाहिँ यहाँ चाहिँ आउने क्रम त्यतिखेर देखिन्थ्यो र चाहिँ उहाँहरू चाहिँ माघे संक्रान्ति मेलाको 3-4 दिन अगावै आएर यस क्षेत्रमा चाहिँ यो चाहिँ ढुङ्गे साँगु क्षेत्रमा चाहिँ उहाँहरू चाहिँ बास बस्ने, राति गान बजान गर्ने जस्ता चाहिँ बहुत चाहिँ रमाइलो ढङ्गबाट चाहिँ यो चाहिँ माघे संक्रान्ति मेला चाहिँ पहिला परम्परागत कालमा रमाइलो।
स्वस्फूर्त लाग्ने ढुङ्गे साउ मेला यहाँ तपाईँको चाहिँ कसैले कसैलाई बोलाउनु पर्दैन। यहाँको चाहिँ यो क्षेत्रकै जनजनमा ढुङ्गे साउ मेला एउटा जोडिएको हृदयबाटै आउने मेला हो। त्यसकै यो स्वस्फूर्त मेलामा यहाँ यो के अरे पश्चिमाञ्चलकै महत्त्वपूर्ण मेला हो।
पहिला के रमाइलो हुन्थ्यो, माथि हुँदैछ, यहाँ हुँदैछ, अहिले त रातभरि हुन्छ, अहिले त राति यहाँ बस्दैन।
राति लाग्ने मेलामा हुल हुज्जत र झैझगडा हुन थालेपछि बिस्तारै सामाजिक सुरक्षाका दृष्टिले यो परम्परा तोडिन पुग्यो। अहिले यहाँ वर्षमा एक दिन मात्रै माघी मेला लाग्ने गरेको छ। पोखराकै गहनाका रूपमा रहेको सेती नदीमा प्राचीन कालदेखि पोखरा एक बगरबाट भाँसिएर रामघाटमा पुनः देखिएपछि फेरि जमिन नै लुकेर सीताघाटबाट देखिएको दृश्य धार्मिक तथा पर्यटकीय हिसाबबाट महत्वपूर्ण छ। धार्मिक हिसाबले हेर्दा माघे संक्रान्तिका दिन यो स्थानमा देशका विभिन्न स्थानका धर्मावलम्बी यहाँ स्नानका लागि आउने गर्दछन्। किनकि बाराह पुराणको शुक्ला गण्डकी महामात्म्यमा उल्लेख भए अनुसार यो ढुङ्गेसाङ्गु एउटा पुण्य भूमि पनि हो, जहाँ यसै गरी सदियौंदेखि मकर संक्रान्ति मेला चल्दै आएको छ। पछिल्लो समय भइरहेको तीव्र शहरीकरण र जमिनको चाक्लाबन्दीले मेलाका लागि पर्याप्त खुल्ला स्थानको अभाव हुन थालेको स्थानीयको अनुभव छ। यस्ता परम्परा र धार्मिक महत्व बोकेको स्थानको संरक्षण र प्रवर्धनमा सबैभन्दा पहिले स्थानीय आफै प्रतिबद्ध बन्नुपर्छ, नत्र ढुङ्गे साँगु र यहाँ लाग्ने यस्ता धार्मिक मेला र उत्सव कालान्तरमा एकादेशको कथा जस्तै नबन्लान् भन्न सकिँदैन।
ठाउँको विकासका लागि यहाँका स्थानीय निकायले पनि ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, कास्की।
माघे संक्रान्ति देशैभरि फरक फरक रूपमा मनाइँदैछ। त्यसैले त माघीलाई सामाजिक सद्भावयुक्त पर्वका रूपमा समेत ग्रहण गरिएको छ। यस दिनदेखि वसन्त ऋतु समेत सुरु हुने भएकाले यो पर्वको सम्पूर्ण भारतीय उपमहाद्वीपमा विशेष महत्व छ। तर पनि मकर संक्रान्तिलाई नेपाल तथा भारतमा अलग अलग तरिकाले मनाइन्छ। उत्तर भारतमा यो पर्वलाई लोहडी अर्थात् खिचडी पर्व, वतन उत्सव आदि पर्वको रूपमा मनाइन्छ। मध्य भारतमा यसलाई संक्रान्ति मात्रै भनिन्छ। उत्तरायण, माघी, खिचडी आदि नामले समेत बुझ्ने गरिएको मकर संक्रान्ति नेपालको नवलपरासी अनि आसपासको क्षेत्रमा कसरी मनाइन्छ त? सहकर्मी रामकुमार श्रेष्ठको यो सामग्री।
मकर अर्थात माघे संक्रान्ति माघ महिनामा सूर्य मकर राशिमा प्रवेश गर्ने र दिन लामो हुँदै जाने धार्मिक मान्यता रहिआएको छ। धार्मिक, सांस्कृतिक तथा पौराणिक मान्यता अनुसार यो पर्वको विशिष्टता बेग्लै छ। माघीका दिन बिहानै नजिकैको धार्मिक महत्व बोकेको ताल तलैया नदी किनारमा स्नान गर्ने र पूजा आराधना गरी मकर अर्थात माघे संक्रान्ति मनाइने गरिन्छ। नवलपरासीको पूर्व नवलपरासी र पश्चिम नवलपरासी दुवै जिल्लामा रहेका थारू समुदायले माघे संक्रान्तिलाई माघी पर्व, खिचडी पर्व र नयाँ वर्षका रूपमा मनाइरहेका छन्। थारू समुदायले माघे संक्रान्तिलाई आफ्नो मुक्तिका दिन, नयाँ वर्ष र स्वतन्त्रताको दिनका रूपमा पनि मनाउने गरेका छन्। थारू समुदायका लागि माघ 1 गते सबैभन्दा ठूलो पर्व हो, जसको 3-4 दिन अघिदेखि नै विशेष तयारी गरिन्छ।
1 गते अगाडि हामीले मछुवारी गर्छौं। त्यो मछुवारीमा हामीले त्यो दिनदेखि नै चिचर माछा मारेर ल्याएर चिचर माछा खान्छौँ र अर्को दिन चाहिँ हामीले पुसको अन्तिम बेलुका चाहिँ माछा र मुला पकाएर राखेर अनि अर्को दिन चिचर भत्कुनसँग खाने गर्दछौँ र यसरी अनि त्यसपछि बिहान पूजा आजा गरेर विभिन्न आफ्ना इष्टमित्र साथीभाइ बोलाएर आफ्नै घरमा खानेकुरा मिठो मिठो खानेको चिचरसँगै खानाका प्रकारहरू खुवाएर शुभकामना आदान प्रदान गर्ने अनि नाच्ने गाउने गरेर यो चाडलाई मनाउने गरिन्छ।
थारू समुदायले माघी पर्वलाई खिचडी पर्वका रूपमा मनाउँछन्। माघे संक्रान्तिका कुल देवता घर आँगन लिपपोत गरी चोखो गराउने, नुहाई धुवाई गर्ने र खिचडी खाने गरिन्छ। सूर्य दक्षिणबाट उत्तरायणमा सर्ने भएकाले थारू समुदायमा यो दिनको विशेष धार्मिक महत्व बोकेको छ। माघीका दिन गाउँमा नयाँ सामाजिक अगुवा, नयाँ चौकीदार र नयाँ पुजारी छानिन्छ।
धार्मिक रूपमा जस्तै सूर्यलाई पनि एउटा भगवानको रूपमा मान्ने गरिन्छ। सूर्यले आफ्नो स्थान परिवर्तन गर्ने दिन अथवा दक्षिणाबाट उत्तरायणतिर आउने अथवा मकर रेखामा आउने भएको हुनाले यसलाई एउटा धार्मिक मान्यता त्यहाँ दिएको छ भने थारूहरूमा चाहिँ यस दिन नयाँ वर्षको रूपमा भएको हुनाले आफ्नो कुल देवतालाई अनि आफ्ना घरका सम्पूर्ण ठाउँहरूलाई चोख्याउने अथवा लिपपोत गरेर चोखो बनाउने र घरका सम्पूर्ण मान्छेहरू चाहिँ नुहाई धुवाई गरेर त्यस दिन चोखो बनेर मात्र खाना खाने।
थारू समुदायले माघे संक्रान्तिका दिन चामल, घिउ, नुन आदि मिसाएर पकाएको खिचडी माछासँग खान्छन्। त्यसैले थारू समुदायका लागि यो खिचडी पर्व पनि हो। तर पश्चिम नेपालमा यसलाई माघी पर्व भनिन्छ भने नवलपरासीको नवलपुर र नवलपरासीमा खिचडी तथा चितवनदेखि पूर्वका थारू समुदायले खिचरा पर्व भन्ने गरेका छन्। पुष मसान्तका दिन थारू समुदायले मछुवारी भन्ने अर्थात चिचर माछा खाने गर्छन्। त्यसै गरी पुष मसान्तमा चिरर, खिचडी, माछा लगायतका परिकार बिहान नुहाई धुवाई गरी चोखो निष्ठा गरेर साथीभाइ, आफन्त, इष्टमित्र, चेलीबेटी जम्मा गरेर खाने र नाचगान गर्ने चलन छ। नेपाल बहुभाषिक र बहुधार्मिक संस्कृतियुक्त मुलुक हो। नेपालका सबै जात जाति र भाषा भाषीको आफ्नै मौलिकता र विशेषतायुक्त संस्कृति र परम्परा छन्, जसको संरक्षण र सम्वर्धन अहिलेको पुस्ताको दायित्व हो। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
धर्म, संस्कृति र परम्परा मनाउने आआफ्नै शैली छन्, जसले यसको महत्वलाई विविधता प्रदान गरेको छ। भनिन्छ माघ 1 गते सूर्य आफ्ना पुत्र शनिदेवसँग सबै सम्पत्ति त्यागेर उसको घरमा गएका थिए। हिन्दू धर्मशास्त्रका अनुसार यसै दिनदेखि मलमास समाप्त हुन्छ र शुभ महिना सुरु हुन्छ। मकर संक्रान्तिदेखि नै देवताहरूको दिन सुरु हुन्छ र आषाढ महिनासम्म देवताहरूको दिन चलिराख्छ। महाभारत कालमा भीष्म पितामहले आफ्नो देह त्याग्नका लागि मकर संक्रान्तिकै दिन चयन गरेको विश्वास गरिन्छ। मकर संक्रान्तिको दिन नै गंगाजी भागीरथको पछि पछि गएर कपिल मुनिको आश्रम हुँदै सागरमा गएर विलीन भएकी थिइन् भनिन्छ। महाभारत भगीरथले आफ्नो पूर्वजका लागि यसै दिन तर्पण गरेका थिए। यसै कारण मकर संक्रान्तिमा गंगा सागरमा विशेष मेला लाग्ने गरेको छ। यही हो माघ 1 को महत्व। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने बाँके, नुवाकोट, नवलपरासी र पोखरा सहकर्मीलाई धन्यवाद। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।